होइन, त्यस्तो त केही पनि होइन, त्यस्तो होइन, झुट होइन, कसरी झुट होइन।
अनि उहाँले हो भन्छ त नि, तपाईँ झुट बोल्नुहुन्छ क्या? प्रमाण झिक्नुहोस्,
त्यहाँदेखि हामीले लगेर चौकी पनि लायौँ माथि पथरीको होइन
हजुर, तपाईँ चाहिँ अब वन्दना चाहिँ जेठी, अब तपाईँ चाहिँ अब बहिनी चाहिँ कान्छी भनेर तपाईँहरूले पनि बोलिरहनु भएको छ। अब म हो पहिले आएको मान्छे, अब बेदर्ताहरू सबै वन्दनाहरूले गरेको रहेछ। म किनकि म वन्दनालाई पनि जेल लगाउँछु र अर्कीलाई पनि म जेल लगाउँछु है।
यसले दिन्छ त आजको भोलि दियोस्, दिएन त यसलाई म जिन्दगीभर जेलमा सड्याउँछु। मोज मस्ती गर्दै हिँड्ने, दुनियाँको बुढी ल्याउने, दुनियाँको छोराछोरी पाल्ने हैसियत हुने, आफ्नो छोराछोरी चाहिँ किन पाखा पाखा पार्नु त?
अहिले पुलिस बोलाइदिन्छु होइन।
भन्दै थियो अस्ति भिडियोमा। अब यो भिडियो हेरेर अब जेठी पनि आउला होइन, अब उसको नि बिहा दर्ता छ, अब बिहा दर्ता फेरि जेठीको नि गर्यो, माइली गर्यो, कसरी गर्यो त्यो म अचम्म लाग्यो। त्यो तपाईँले वडा सचिवहरू को को थियो कार्यकालमा, तिनीहरूको जागिर पनि जाला, खोज्दै जाँदाखेरि जेठी आयो भने तिनीहरूको जागिर पनि जाला, कसरी दुईवटा बिहा दर्ता हुनै हुँदैन। तपाईँ जेठी समेत श्रीमतीको नाम के हो तपाईँको नाम?
मेरो नाम फुलमाया हो। हजुर, मेरो माइत चाहिँ ममाई 2 नम्बर थियो पहिले, अहिले ममाई अहिले माई नगरपालिका 6 छ।
तपाईँको छोराछोरी कहाँ छ बच्चाहरू?
बच्चाहरू पहिले मेरो साथमा थियो।
त्यहाँनिर हानाहान पनि भएको थियो, तपाईँको श्रीमानहरू परको पक्षको आएर हानाहान पनि भएको थियो, देख्नुभयो नि?
हजुर,
थुप्रो देख्नुभयो नि भिडियो होइन?
मैले त्यही भिडियो हेरेँ होइन, भिडियो हेरिसकेपछि।
अनि त्यहाँदेखि हामीले लगेर चौकी पनि लायौँ माथि।
दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी मोरङ जिल्लामा छौँ। कान्छी र जेठीको त हेरिसक्नुभयो र अब जेठी श्रीमती पनि मिडियामा आउने कुरा छ र उहाँ सम्पर्कमा आइसक्नु भएको छ। अझै अप्ठ्यारो भयो, तीन श्रीमती अब के गर्लान् भन्ने हामी बहस गर्छौँ। यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन, जेठी श्रीमती पहिलोपटक मिडियामा फोन गरिराख्नु भएको छ।
के हो त वास्तविक, उहाँहरूलाई नै सोध्छौँ। नमस्ते दाइ, अनि हजुरको नाम?
नमस्कार, मेरो नाम चाहिँ दावा शेर्पा।
उहाँको श्रीमती हो नि त, विवाह गरिसकेको छ भन्ने खालको कुरा आयो।
हजुर, त्यो सबै झुटो होइन। एउटा अब हाम्रो छोरी हो होइन, एउटा बेसहारा भयो।
के गाई काट्नेको अर्थै हामीले बुझ्यौँ, के भनेको उहाँले, के भनेको गाई काट्ने?
त्यो त उहाँलाई पनि थाहा होला त्यो बारेमा चाहिँ।
त्यहाँनिर त्यस्तो भएको चाहिँ होइन, त्यसरी त्यहाँ
त्यसरी गाई काट्ने तपाईँले भन्नु पाउनुहुन्छ?
त्यो किसिमको अब नेपालमा त्यो खालको दिँदैन पनि, त्यो गाई काट्ने त्यस्तो अहिलेसम्म छैन पनि, त्यस्तो गरेको कसरी चाहिँ उहाँले त्यस्तो भन्नुहुन्छ?
काटेरै त्यो उयो भएको
त्यही त नि। र लु त्यो कुरामा बिस्तारै बहस गरौँ। उहाँ चाहिँ गइसकेको छ, दोस्रो विवाह गरेको छ भन्ने खालको उहाँको आरोप आएको छ, भन्नुहोस्।
त्यो त झुटो, अब उहाँले देखेको छैन। त्यो उहाँ चाहिँ अब हाम्रोमा होइन एउटा सहारा लिएर चाहिँ अब अङ्कल आन्टीको घरमा चाहिँ आउनु भएको र हामीले उहाँलाई राखेको मात्रै हो। त्यो किसिमको उहाँले बेसे गरेको पनि छैन पनि।
उहाँ तपाईँको के पर्ने?
मेरो श्रीमती हो।
अनि दिदी नमस्ते, हजुर नाम?
नमस्ते, गङ्गा शेर्पा।
गङ्गा सेवा। उहाँ चाहिँ तपाईँको घरमा बसेको हो,
हजुर हो, मेरो छोरी हो।
छोरी हो,
हजुर,
मेरो मम्मीको बहिनी।
मम्मीको बहिनी। अनि कसरी तपाईँले गाई काट्नेसित गयो भनेर तपाईँले भन्नुभयो त?
होइन। मलाई आन्टीले नै भन्नुभएको त्यतिखेर होइन, मसँग झगडा गरेर बाजेर यहाँ मसँग पनि बोलचाल छैन होइन, मसँग बोलचाल भएन। एक दिन दुई दिन यहाँनिर बसी, त्यहाँदेखि बोलचाल मसँग भएन, मसँग पनि झगडा दुनियाँ गरेर अनि त्यहाँदेखि यो गरेर उहाँ बसेको। म खुद गएको जाँदाखेरि त्यहाँनिर उयो गरेर त्यो केटाले पनि कुटेर अन्त उयो गर्दै रहेछ भनेर यतिखेर भएको छ। आन्टीले मलाई त्यतिखेर भनेको, खुदै भनेको, मैले त नभएको कुरा बोलेकै होइन। अहिले
हो लु यही हुनुहुन्छ लु हो।
थाहा भएन मलाई त, थाहा भएन त्यस्तो, मलाई केही थाहा भएन। मलाई केही थाहा भएन त्यस्तो त होइन। होइन, त्यस्तो त केही पनि होइन, त्यस्तो होइन, झुट होइन, कसरी झुट होइन,
अनि उहाँले हो भन्छ त नि, तपाईँ झुट बोल्नुहुन्छ क्या?
उहाँको कन्ट्याक्ट नम्बरै थिएन पनि, कसरी चाहिँ उहाँले कल गरेर भन्नुभयो?
होइन, छैन, फोनै छैन, कन्ट्याक्टै छैन, कसरी चाहिँ हो? होइन त्यो त
कसरी चाहिँ
त्यसरी लु ठिकै छ, लु ठिकै छ, उहाँले भनिदियो, म माने, मैले माने, समाजले पनि मान्यो, सबैले मान्यो, तर प्रमाण झिक्नुहोस्। उहाँले चाहिँ त्यसो भनेको प्रमाण झिक्नुहोस्।
त्यो तपाईँसँग नम्बर छ त त्यसो भए?
अब भन्नुभयो त्यतिखेर, अब त्यो
हाम्रो नम्बर छ त्यसो भए? त्यो उहाँले फोन
प्रमाण झिक्नुहोस् त।
अब त्यतिखेर राख्ने कुरा
गरेको नम्बर छ?
लु नम्बर पनि, लु नम्बर मात्रै भन्नुहोस् प्रमाणको।
भएन सर होइन,
लु भन्नु त,
त्यतिखेर राख्ने कुरा
ल नम्बर मात्रै भन्नुहोस् न।
कति नम्बरमा फोन गर्नुभयो भन्नु त, थाहा त हुन्छ नि त।
भएन। मेरै नम्बरमा गर्नुभएको थियो नि।
लु म कुन चाहिँ मोबाइल ल्याउनुहोस् त, उहाँको फोनमा लाग्छै लाग्दैन।
त्यसो त हामीले उहाँले गरेको त्यही त
अहिले छैन, 2.5 वर्ष भइसक्यो, अहिले त कहाँ त्यहाँ त्यो त कन्ट्याक्टै छैन नि हाम्रो त्यतिखेरदेखि त
तपाईँ बिना प्रमाण झुटो त्यसरी भन्नुहुन्छ, मिल्छ होइन?
होइन। त्यो त गरेकै हो सर, मलाई कुटेर मारे पनि म त्यो भएको कुरा हो नै भन्छु, किन हो नै सर, अनि त्यो भनेकै हो।
मिल्छ होइन? त्यसरी मिल्छ होइन? बिना प्रमाण बोल्नु पाइन्छ भनेको पाइन्छ?
त्यतिखेर मैले राखिनँ सर, त्यतिखेर पढ्न राखिनँ होइन,
हान्दा पनि हुन्छ, एक चप्पल हान्दा पनि हुन्छ क्या
दिदी, तपाईँले बिना प्रमाण उहाँले त आरोप लाउँदैछ त।
त्यो कुरा अस्तित्व पर्ने कुरा त राख्नु पऱ्यो नि त।
हामीलाई त केही थाहा छैन त्यस्तो त, केही थाहा छैन।
त्यो भनेको छैन।
के भन्न चाहनुहुन्छ उहाँलाई? उहाँलाई के भन्न चाहनुहुन्छ?
के भन्नु र, अब अपराधी बोलेपछि अब उसैलाई अब के भन्नु र, म त बोल्न त्यति जान्दिनँ पनि,
अनि बिना प्रमाण अब तपाईँलाई भनिरहेछ, प्रमाण पुऱ्याउनु पर्छ तपाईँले, अनि मात्रै हुन्छ नि त।
बोल्न पनि म त।
होइन त्यतिखेर मैले राख्नु सकिनँ होइन। अब अहिले आएर मेरै गल्ती भयो, ठिकै छ।
आउनुभयो त।
अनि
पहिला त्यत्रो त्यत्रो नानीहरू अब त्यस्तो नानीलाई अब त्यो माया दिनुपर्ने, बुढीलाई सहारा दिनुपर्ने बेला चाहिँ त्यतिखेर दुई दुईजना नानी त्यस्तो अब न त्यस्तो जाडो महिनाको समयमा कपडा सपडा केही छैन आमा, अनि हामीले सहारा दिएको।
जाडोले काम्दै बस्यो।
लो हेर्नु त, तपाईँको छोराछोरी हेर्नु है, उहाँले सारो दिनुभयो अरे।
कमसेकम अलिकति माया दया बुढीको नभए भने एउटा नानीहरूको त के अरे माया दया त हुन्छ नि कमसेकम।
एउटा जाडोको लुगा पनि थिएन, एउटा जाडोको यसले लुगा किनिदिएको भनेको सर जन्मिँदाखेरि न हस्पिटलमा एक जोडी किन्थ्यो होइन,
एक जोडी कपडा धरी नदिएको जाडो महिनामा, न राम्रोसँग खानु, नानीहरू कस्तो कस्तो हालतमा भएर आएको थियो त्यतिखेर।
न त आमा छोरी त परिहालिन्छ नि, त्यो त आमा छोरी हामी त
अनि तपाईँको माया रहेछ तपाईँको छोरा छोरीसँग, तर बिचरा उहाँहरू त एउटा तपाईँले गाई काट्ने भन्नुभयो अथवा त्यही भन्यो होइन, उहाँहरूको माया रहेछ नि त, माया त रहेछ नि।
8
तपाईँ छोराछोरीहरूलाई कपडा किन्दै भने हो,
त्यस्तो होइन,
हजुर किनिदिएको कपडा किनिदिएको हामीले,
किनिदिनु भएको तपाईँले?
कपडा लुगा किनिदिनु भएको
त्यत्रो लुलुगा किनिदिएको, त्यो सहारा दिएको घरमा।
घरदेखि कपडा नली माइत जान्छु भनेर चाहिँ कपडा नली हिँड्यो भने त सर म त के जान्नु सर?
सर यो मान्छेले किनिदिएको होइन। मेरो छोरा जन्मेको दिन हस्पिटलमा जन्मेको दिन एक जोडी किनिदियो, त्यहाँदेखि अहिलेसम्म एक जोडी कात्रो किनिदिएको छैन।
उहाँको त घरमा आउने टुङ्गै हुन्थेन अरे, अनि घरमा कहिले आउँछ के गरेर आउँछ भनेर टुङ्गै हुन्थेन।
ल आमा छोरीको के विषय झगडा परेको
त्यस्तै डिस्कस परेको आमा छोरी त हामी त होइन, त्यो डिस्कस पऱ्यो नि
होइन, आन्टीले भनेको म मान्दिनँ थिएँ होइन, म जिद्दी छु, म
होइन, भन्नु पऱ्यो नि त, भन्नु पऱ्यो नि तपाईँले।
होइन।
जिद्दी थिएँ,
यो घमण्ड यस्तो हो क्या, त्यतिखेर बन्दको दिन चाहिँ खालि माइत जाने मात्रै भन्थ्यो होइन, त्यही भएर मैले नजा नानी नजा, लकडाउनको बेला नजा भनेको त्यति नै मात्रै हो।
त्यो समयमा न गाडी कुद्थ्यो न केही न थियो अब होइन, त्यतिखेर कसरी जाओस् भन्ने हाम्रो त्यो डरले चाहिँ
त्यति नै मात्रै हो। अब परि त होला आमा छोरी अब, अनि त्यति नै हो, परि त होला आमा छोरी, अब के भन्नु अनि।
म जिद्दी छु, त्यही हो।
अब सानो सानो कुरामा त झगडा त भइहाल्छ नि, त्यो सामान्य कुरा हो नि, घरको घर परिवारको त्यो न त्यो सानो सानो कुरामा त आमा छोरीको झगडा परिहाल्छ नि, ठकठक ठुकठुक त्यति मात्रै, अरू ठुलो कुरा केही छैन नि। अनि अब क्याम्पमा त्योमा त धेरै टाइट पनि हुन्छ,
त्यहाँदेखि फेरि अब निस्किनु पाउँदैन, बाङ्गेसम्म त निस्किनु पाइँदैन, बाङ्गे त जानु पाइँदैन त्यस्तो बन्दको बेला हिँड्छु हिँड्छु भन्छ अनि त्यही भएर क्या।
किनभने एउटा दुईवटा नानी छ, केटाकेटी नै छ, अनि केटाकेटी त्यत्रो राख्नु
त्यहाँ त हाम्रो त त्यस्तो टाइट हुन्छ नि त उता त लकडाउनको बेला त।
ए
कसरी सक्छ?
त्यहाँदेखि
सशस्त्र क्याम्पमा हुनुहुन्छ, त्यहाँ बाहिर निस्किनु दिँदैन?
हजुर दिँदैन बन्दको बेला, बाहिर बाङ्गेतिर
ए
अब क्याम्पमा
कहीँ
बन्दको लकडाउनको बेला।
लकडाउनको बेला अब क्याम्पमा त्यस्तै टाइट हुन्छ, अब क्याम्प बाक्लो हुन्छ, त्यही भएर चाहिँ अब होइन कसैलाई बाहिर त्यति निक्लिनु दिँदैन।
हजुर हजुर कहीँ दिँदैन डुल्नु।
अब पहिलाको लकडाउन त धेरै टाइट पनि थियो, त्यही कारणले गर्दा चाहिँ होइन नजानु भनेर चाहिँ अब हौसला दिने कुरा
होइन होइन, ठिकै छ कि उहाँ तपाईँको के पर्ने हो?
मेरो ज्वाइँ पर्ने हो।
ज्वाइँ भन्यो। हुन त उहाँले गल्ती पनि धेरै स्वीकारिसक्नु भएको छ होइन। अब हामी भनेको मानवता हो होइन, गल्ती एक आपसमा हुन्छ, तर तपाईँको ज्वाइँलाई अब छोरीलाई चाहिँ के होस् भन्ने तपाईँ चाहना हो?
हुन्छ
अब दुईवटा नानी छ, सबैभन्दा नानीको ठिकै छ, अर्कैसँग जाला नजाला त्यो उहाँको ठाउँमा छ, तर छोराछोरीको त बिजोग हो नि त।
हजुर।
अब के गरोस् ज्वाइँले जस्तो लाग्छ?
अब जहिले चाहिँ अब जस्तो भए पनि अब होइन नानीहरूलाई चाहिँ अब हेरचाह गरोस् उहाँले होइन, अब पढाउने ओर्ने अब खाने लाउनेसम्म चाहिँ अब घाँस कपासहरू चाहिँ गरिदियोस् भन्ने चाहन्छु होइन। त्यो चाहिँ गरिदिनु पऱ्यो, किनकि उहाँको त त्यो हकै छ, उहाँको अधिकार हो होइन, उहाँले त गर्नै पऱ्यो भन्ने चाहिँ लाग्छ अब।
लाग्छ। अब हामी स्वार्थ त लु गरौँ, ठिकै छ, उहाँले म दिन्छु नै भनेको छ, उहाँले त दिन्न त भनेको छैन।
ल गरिदिनु नै पऱ्यो अब भनौँ न।
उहाँले त्यति उहाँले गल्ती त साह्रो गल्ती थुप्रै गल्ती गरेको छ, उसले भनिसक्यो स्वीकारेको छ, तर म दिन्छु भनेको छ, उसले त्यति त भनेको छ, त्यति नराम्रो चाहिँ उसले पनि बोलेको छैन।
हजुर
जस गल्ती मैले गरेँ भन्नु पाउँछ, गल्ती अब गरेमै कुटेर मार्ने चुटेर मार्ने आउँदैन, कि त
पहिलाकोलाई पनि दिन्छु भनेर कागज
आउँदैन त्यो।
कानुन छ, कि त जेल लानु पर्यो, अदालत छ, कि त त्यता गर्नु पर्यो, कि समाज छ, बुद्धिजीवी छ, सबैसँग बसेर बहस गर्नु पर्यो।
हजुर हुन्छ एकदम
गल्ती त मान्छेसँग हुन्छ नि होइन, तर अब मिलाउनु त पर्यो नि, मिलाउनु पर्यो।
मिलाउनु पऱ्यो।
मिलाउँदाखेरि चाहिँ अब तपाईँले त्यस्तो मन जित्ने गरी होइन, उहाँलाई दिन्छु अंश दिन्छु भन्ने खालको त्यस्तो खालको मन जित्ने गरी चाहिँ तपाईँले के चाहिँ प्रमाण गर्नु सक्नुहुन्छ त? लु भन्नुहोस्, अंश बन्दामा के प्रमाण, त्यति गतिलो प्रमाण के दिन सक्नुहुन्छ? लु के गर्दा हुन्छ हामीले?
होइन जति जे छ होइन, जति अब बाउको पाएँ मैले, बाउबाट मैले पाएँ भने मेरो बाउ हो होइन।
होइन त्यो त मैले बुझिसकेँ।
मैले
पाएँ भने
पाएँ भने होइन, तपाईँ बाउले त दिन्छ नि, किन पाएँ भने तपाईँ अंश गर्नु पर्यो।
जति एक धुर पाए पनि यहाँ सुन्नु न, सुन्नु न सर, मेरो एक धुर पाए पनि दुई धुर पाए पनि होइन, त्यसको जति हुन्छ म उसलाई दिन्छु। जति पाउँछु बाउदेखि म त्यति दिन्छु।
त्यो दियो भने भइगयो नि बच्चा बच्चीले।
होइन त्यो त अब बाउले दिएर अब कहिले हो कहिले
मैले भनिसकेँ सर, मैले पहिले नै पनि भनेको।
दिएर कहिले कहिले त्यो त होइन।
होइन, बाउले दिएर अब तपाईँको कहिले हुन्छ हुन्छ, तपाईँको बाउले दिनु पर्यो तपाईँको अंश।
अब यो अब जग्गाको कुरा हो, अब भन्ने बित्तिकै त हुँदैन
म त पर्खिदिनँ।
अब त्यसमा तपाईँले गतिलो सबैले समाजले थाहा हुने प्रमाण चाहिँ के जोडाउन सक्नुहुन्छ त भन्नु त?
होइन। अब प्रमाण त के दिन्छ सर, अब म यहीँ हुन्छु होइन, अब यहीँदेखि भएर अब आयो भने यहाँदेखि आएको जति मेरो आउँछ म त्यति दिन्छु मैले भने त। अब प्रमाण त अब के चाहिँ गर्नु सर मैले?
कागज पहिले पनि यसले पहिलेको पुरानो कागज बनाएर अहिलेसम्म मलाई 11 वर्ष भयो छुटेको, 2.5 वर्ष भयो, 9 वर्ष योसँग बसेको, अहिलेसम्म एक पैसा दिएको छैन, एक पैसा हेरेको छैन होइन। म त कागज गरेर पनि छोड्दिनँ। यसले दिन्छ त आजको भोलि दियोस्, दिएन त यसलाई म जिन्दगीभर जेलमा सड्याउँछु, बाँचुन्जेल।
हो साँच्ची दुईटामा एउटा हुनु पर्यो कि आजको भोलि दिनु पर्यो कि यो जिन्दगीभर यसलाई सड्याउँछु।
सड्यो लु ठिक छ, म त्यसमा ओके लु।
अनि तपाईँको नि तपाईँको श्रीमतीको आरोप छ है?
अब मैले यति भन्दा नि हुँदैन भने, यति भन्दा नि हुँदैन भने ठिकै छ, म जेल जानु पनि तयार छु। किन त्यस्तो कहिले होइन, कहिले होइन,
हो कि भन्त?
हो यहाँ छोरी छ, छोरीलाई बोलाएर सोद्धा हुन्छ, छोरीले बताइदिन्छ।
कहिले होइन। उसले बोल्दैमा मात्रै हुने कुरा हो हुँदैन नि त सर।
तपाईँले चाहिँ त्यो बच्चा हुँदा पनि तपाईँले सेक्स गर्दा नदिँदा कुटेको होइन?
नदिँदाखेरि यसले कुट्थ्यो सुत्केरी अवस्था 3 महिना।
अनि त्यस्तो खालको तपाईँ कस्तो त्यस्तो तपाईँ
त्यति जेलसम्म घोपामा लगेर बचाएर ल्याएँ आफ्नो स्वास्नी भनेर, दुनियाँ थोक गरेर बचाएर ल्याएँ, सबै सिजर गरेर बचाएर ल्याएको मैले। म त्यस्तो खालको घृणित व्यवहार गर्छु होला सर? जसले जे भन्दा पनि सही नै मात्रै हुने, मैले चाहिँ बोलेको सही एउटै हुँदैन सर।
अनि बच्चाले ए नानी नानी नदेखाउ होस् होस्
त्यो नानी यत्रो नानी हुँदाखेरि त्यसलाई थाहा हुन्छ, यत्रो नानी हुँदा त्यसलाई थाहा हुन्छ सर त्यो
नानी नदेखाउ कि होस् होइन?
यसले आज भोलि दियो भने दियो ठिकै छ, दिएन भने यसलाई जिन्दगीहरू बाँचुन्जेल यसलाई जेलमा सड्याउँछु।
केटाकेटीलाई?
अन्त पुलिस बोलाइदिउँ।
होइन, मैले यति भन्दा पनि हुँदैन भन्दा सर, अब मैले भन्ने चाहिँ के नै छ र बाटो होइन? अब मैले त यति भनिराखेकै छु, अब यति भन्दा पनि हुँदैन भने त अब म त्योभन्दा त म मेरो भन्ने कुनै ठाउँै छैन।
बाउ हामी आउँदा आउँदा किन भागे देखि देखि थियो होइन, बाउ आमा लिएर भागे, सरक्क हिँडे, बाउ यही हो भनेर म सरसँग कुन सरसँग उहाँ सरसँग बाउ यही हो भन्दाखेरि सब हेर्दै हिँडे बाउ यहीँबाट हिँडे।
अस्ति पनि मैले त भनेकै हो होइन, अब 2 महिना पछाडि आउनु, म घर आएपछि कुराहरू मिलाउँछु, मिलाएर यहाँको के छ त अब यहाँदेखि पनि निकालेर मेरो जति हुन्छ त्यति म दिन्छु भनेर अस्ति पनि भनेकै हो।
म 2 महिना पर्खिदिनँ, अब पर्खिदिनँ
अब अहिले पनि म त्यही कुरा गरिरहेको
के गर्नुहुन्छ? 2 महिना कुर्ने हो कि हो नि त नि बहिनी।
म त कुर्दिनँ, म त कुर्दिनँ, कुर्दिनँ सर, कुर्दिनँ।
अब कहिलेसम्म कुर्नुहुन्छ यो घर त अहिले नै तपाईँले त उता हुँदैन बहिनी, तपाईँले बोलेको जस्तो त्यो देउताको बोली हुँदैन। अन्तिम विकल्प भनेको म कि त अहिले भर्खरै म पुलिस अहिले भर्खरै बोलाइदिन्छु होइन?
धेरै लु 10 दिनको म्याद दिन्छु, 10 दिनभित्रमा सल्लाह गरेर यसले दियो भने दियो, 10 दिनभन्दा उता क्रस गरेर यो भागेछ र होइन यहाँ थिएन भने घर जग्गा रोक्का
होइन, ऊ भाग्ने कुरै नगर्दैन म भाग्दै भाग्दिनँ, भागेर
अनि भाग्यो भने त कहाँ जान्छ? भागेर त कहाँ जान्छ?
किन जाँदैन सर?
पनि काहीँ गएर केही हुँदैन, जाइ पनि भेटिन्छ,
तपाईँसँगै भनेको न म बिर्तामोडमा छु होइन,
होइन, भागेर जाँदा त जता गए पनि भेटिन्छ।
मैले भने नि 10 दिनको म्याद दिन्छु होइन, आजको दिनदेखि गनेर 10 दिनदेखि उता क्रस गरेछ भने यसलाई म सिधै लान्छु, जिन्दगी बाँचुन्जेल जेलमा हुल्छु।
घर जग्गाको कुरा हुन्छ। जति मैले
अनि 10 दिन भन्छ तपाईँले त
10 दिन त तपाईँहरूले आफै पनि सबैजनाले आफै पनि विचार गरिदिनु न।
त्योभन्दा त म त्योभन्दा त यत्रो 2.5 वर्ष भयो मेरो छोराछोरी यस्तो बिजोग छ, म कुर्दै कुर्दिनँ त्योभन्दा त।
अब 10 दिनमा हुन्छ कि हुँदैन कि भन्ने कुरो तपाईँहरूले पनि विचार गरिदिनु न, आफैले, तपाईँले पनि आफै विचार गरिदिनु न, सबै
होइन बहिनी, तपाईँले पनि विचार गर्नु कि 10 दिनमा त अलिक असम्भवै होला,
के हो त भनेर आफै
अनि यत्रो यस्तो बिजोग छ, यस्तो छोराछोरीको यस्तो बिजोग छ।
असम्भवै हुन्छ होला हौ होइन? नानी त बिजोकै छ, त्यो त सबै थाहा भयो, बिजोक छ होइन?
ऊ चाहिँ मोज मस्ती गर्दै हिँड्ने, दुनियाँको बुढी ल्याउने, दुनियाँको छोराछोरी पाल्ने हैसियत हुने, आफ्नो छोराछोरी चाहिँ किन पाखा पाखा पारो त?
अनि
भेटघाट भए पो
अर्काको छोरी ल्याएर आएको त्यो
कान्छी पनि तपाईँसँग बस्दिनँ भन्दै हुन्छ। अब त अब तपाईँसित सबैसँग घृणित भयो, तपाईँले त धेरैले वाक्य बनाउनु भएको छ।
होइन। त्यो त अब उसकै कुरा हो, त्यो त अब उसको इच्छा हो होइन, होइन उसको इच्छा हो
हामी कान्छी श्रीमतीकै फोन लिन्छौँ, भरे कुट्नु होला, फेरि फोन नम्बर लिन्छौँ हामी, सबैको फोन नम्बर लिन्छ, तुरुन्तै हामी पुलिस पठाइदिन्छौँ, फेरि कुट्नु हो भने।
होइन। त्यस्तो हुँदैन सर, त्यो व्यवहारमा अलिकति त्यस्तै भएर हो अस्ति भनेको होइन,
किन यता सुन्नु, यता सुन्नु है, मान्छेको सबैको रिस उठ्छ, कुटेर त समाधान हुँदैन नि, हुन्छ र?
हुँदैन
हुँदैन नि, हुन्छ र?
हुँदैन।
तपाईँ त्यत्रो तिनवटा बिहा गर्नुभयो, एउटा होइन, छोराछोरी पनि जेठीको पनि छ, माइलीको छ, कान्छीको छ। अब तपाईँ के खोज्नुहुन्छ? तपाईँ
अनि मलाई चाहिएको पनि अब केही छैन होइन।
अब चाहिएको त जेलतिर होला।
अब राम्रोसँगले बसेको भए अर्को बिहे गर्ने मलाई उयो नै थिएन, मेरै बुढी पनि।
के राम्रोसँग बसेको थिएनन्?
होइन, म बसेको थिइनँ, कोठामा
अनि म
आयो त कान्छी त राम्रोसँग बसेछ नि त, उसलाई भन्दैछ म यसलाई छोडेर जान्छु, यो
छुन्दै मात्रै आएछ,
होइन,
यसले
कसरी बसेको थिइनँ?
मसँग जुन त्यो 7 दिनको म्यादमा चाहिँ ऊ
अब यो कान्छी जान्छ अब।
ढोका घरदेखि बाहिर निस्किनै दिन्न थियो, भात पकाएर खाँदा पनि ढोका थुनेर खानुपर्ने,
हिँडेपछि हिँडेको हिँडेकै भयो नि त सर, ऊ हिँडेको हिँडेकै भएको नि त। त्यहाँदेखि मैले फेरि फिर्काएर लगेको त्यसको 6-7 महिना पछाडि फेरि मैले लिएर गएको हो नि सर।
बसेको थिइनँ, लाज पनि हुँदैन बसेको थिएन भन्नु।
अब त्यतिखेर पनि नभएपछि मैले चाहिँ के गर्नु भन्नु त लु, घर परिवारको लागि त्यहाँ भन्दा चाहिँ लु भन्नु त
एकछिनमा यहाँ झगडामा छु
ठिकै
मैले गर्ने कुनै उयो नै छैन। अनि ऊ नै नभएपछि चाहिँ म चाहिँ उसलाई खोज्दै हिँड्नु कि काम पनि गर्नु र खानु
के तपाईँको श्रीमती राख्ने हो त?
होइन। ऊ बस्दैन, म राख्दिनँ पनि, राख्दिनँ पनि सर। म ऊ पनि बस्दैन, म पनि राख्दिनँ।
राख्नुहुन्न? राख्नुहुन्न?
जति जति पाउँछ मेरो जति उयो छ त्यति म दिन्छु होइन।
डिभोर्स पनि गर्नु पऱ्यो नि त।
अनि त्यो दिन्छु म सर, दिन्छु।
डिभोर्स दिनुहुन्छ?
ऊ से संसार गरी खाओस्, अब अहिलेसम्म गरेर खाइ होइन, म पनि
डिभोर्स गरेर अब बच्चा बच्चीले पाउने अंश होइन दिनुहुन्छ?
अधिकार म दिन्छु, दिन्छु सर, दिन्छु।
लु बहिनी भन्नुहोस्, तपाईँले धेरै भयो नि त होइन?
होइन सर, यस्तो नि त, यो पनि ब्याङ्कमा बसिरहेछ यो घर होइन, यो पनि धेरै कुराहरू मिलाउनु पऱ्यो, लफडा छ, त्यतिकै त हुँदैन।
होइन, त्यही हो 10-15 दिन हो, त्योभन्दा उता म जान सक्दिनँ सर, किनकि मैले पनि सरले सुन्नु भने म पनि कहिले साग बेचेर बस्छु, कहिले के गरेर बसेको हुन्छु होइन। त्यो 1-2 सय कमाएर कोठा भाडातिर म खाँदै बसिरहेको छु, छोराछोरी मैले पाल्न नसकेर म विदेशबाट आएर मैले म 10-12 दिन जति भयो मैले आउने बित्तिकै क्वारेन्टाइनमा हुँदाखेरि सरहरूलाई मैले फोन गरेको, सर यसरी
तपाईँ विदेशदेखि कहिले आउनुभएको? 10-12 दिन तपाईँ विदेशदेखि आउनुभयो होइन, आएपछि साग बेच्दै हुनुहुन्छ, त्यो किन अनि पैसा ल्याउनु भएन कि?
अनि सेलेरी दिएन, काम साह्रो भयो, सेलेरी पनि दिएन होइन, मोबाइलहरू पनि मेरो सबै उतै खोस्यो मैले।
अस्ति भर्खरै गएको सर, अस्तिसम्म यतै मात्रै
अनि यो
होइन ठिकै छ, भर्खर गए पनि विदेश त गएको छ नि त, होइन त्यही त, भर्खर गयो भने त विदेश गएर आएछ।
अब होइन, भर्खरै गएर भर्खरै आएको, 10-15 दिन भएछ आएको होइन। मलाई पनि त थाहा थिएन, मलाई भनेर गएको पनि होइन।
तपाईँको एजेन्टसम्म हामी जान्छौँ अब,
एजेन्टसँग त जानु पर्यो,
एजेन्टसम्म जान्छौँ,
एजेन्टको अहिले फोनै लाग्दैन, सिम निकालेको छ, घर थाहा छैन, झिलझिले हो भन्ने थाहा छ, नम्बर पनि छ, दुइटै नम्बर छ, तर सिम दुइटै निकालेको छ, दुइटै फोन लाग्दैन। तिन म्याद भनेको त्यति नै हो सर। म त्यहाँभन्दा उता म एक पर्खिन सक्दिनँ, दुई पर्खिन सक्दिनँ, त्यति हो।
जग्गाको कुरा हो होइन, जग्गा मलाई यति पाउँछस् ला तैँले तेरो उयसमा भन्दाखेरि होइन,
कहाँबाट हुन्छ कसरी हुन्छ होइन, बुढी ल्याउन जान्नेले छोराछोरी पाउन जान्नेले त्यो पनि दिनु सक्नुपर्छ।
तपाईँ यति पाउँछस् ला भनेर बाउले मलाई पनि त मैले भनेअनुसारले ला तैँले यति पाउने रहेछस्, त्यो त धेरै
यसो गरौँ न बहिनी, म कि त अहिले पुलिस बोलाइदिन्छु होइन। होइन, अब के गर्ने त, हामीले अब मिलाउँदा मिलेन भने त अब पुलिस बोलाएपछि अहिले लान्छ, तपाईँले लिएर जान्छ होइन, तपाईँले लिएर जान्छ, माथि नै कुरा मिलाउँ कि त अब यसो गरौँ, उहाँले एक महिनामा दियो भने माघ 4 गते, माघ फागुन 4 गतेसम्म उहाँले तपाईँले यो अब हुनु त के छ र उहाँहरूको केही त रहेनछ होइन, त्यो भएको जति भयो भने 10 रुपियाँ होइन 20 रुपियाँ धेरै आयो भने यहाँ त्यति धेरै धेरैको भाग हुँदाखेरि तपाईँको धेरैमा
होइन, जति नै भए पनि
हाम्रो त जिन्दगी छोराछोरी पारेर लथालिङ्गै पार्यो भने उसको यो घर जग्गा बेचेर उसको के जान्छ?
40-50 हजार होला होइन।
केही पनि जाँदैन। उसले त बुढी ल्याउँछ, कोठा राख्छ, उ गर्छ। हामीले त पाल्नु पऱ्यो नि, छोराछोरी त पाल्नु परेन भन्नु त।
पाल्नु पऱ्यो, त्यो पनि डिभोर्स पनि त गर्नु पऱ्यो।
अँ त्यही हो। डिभोर्स पनि दियोस् होइन, त्यो पनि दियोस् र छोराछोरीले बाँचुन्जेल बाउको हक पढ्न लाउन खान पाओस्।
ल मैले यो भने कि तपाईँले त्यो भन्नुभयो, त्यसो भने त तपाईँले के गर्नुहुन्छ त? त्यही सहमतिमा हो, त्यही हो।
हजुर सही।
एक महिना गर्न सक्नुहुन्छ?
मैले भने नि सर तपाईँलाई, मैले पाउने मेरो बाउसँग म लिन्छु होइन, लिएपछि उसले कति पाउँछ त्यहाँदेखि म उसलाई दिन्छु होइन, तर त्यो भन्ने बित्तिकै हुँदैन हो कि आफै पनि भन्नु न, भन्ने बित्तिकै त हुँदैन नि त यो कुरा।
एक महिनामा गर्न सक्नुहुन्छ? भन्ने बित्तिकै हुँदैन।
अब मैले पनि त बाउलाई सल्लाह गर्नु पऱ्यो, बाउले पनि त मलाई तैँले यति चाहिँ पाउँछस् है त भन्नु पऱ्यो होइन। अब ब्याङ्कमा ऋण छ, यो घर राखेको छ धितोमा
एक महिनामा गरिदिनु नि त त्यो अब।
होइन, मैले जति सक्छु जे सक्छु म अब अंशमा भन्दाखेरि त यो घर सकिसकेकै छ होइन, अब होइन यो त सकिसकेकै घर हो, यो त आखिरमा भोलि आएर ब्याङ्कले पनि बन्द गरिदिन्छ यो त होइन, मेरो छैन।
ऋण सिन त हामी जान्दैन। ऋण यहाँनिर अघि छिमेकीले बोल्यो नि त्यो बाउले उसो गरेर यहाँनिर अर्को राजनीति, हामी उहाँ जान्छौँ, म यहाँ अर्को राजनीतिक यहाँ छिमेकीले उचालेर हुन्छ, यो त ग्यारेन्टी दिन्छु।
हेर्नु भोलि होइन, यहाँ सुन्नु, भोलि गएर नि त्यो अब प्रमाण छ नि त, यो घर ब्याङ्कमा छ छैन,
त्यसो भने अहिले पुलिस बोलाइदिउँ त्यसो भने।
लु बोलाइदिनु पर्यो।
ब्याङ्कमा छ छैन यो घर भन्ने कुरो पनि छ होइन। तर नानीहरूलाई
उसले दिनै सक्दैन भने उसलाई जिन्दगीभर हालिदिने।
होइन जिन्दगी हालिदिने के गर्ने, अब पुलिस प्रशासनले बोलाइदिउँ त म।
बाँचुन्जेल नानी केटाकेटीलाई म पालन पोषण म गर्छु, भएको पाउने अंश मसँग आएको अंश म दिन्छु। मैले अघि भनिसकेँ, अहिले पनि त्यही भन्दैछु।
अनि फेरि अनि त्यही खालको धोका दिनुभयो भने त के अर्थ भएर फेरि हामी नै आउनुपर्छ यहाँ होइन?
होइन होइन, मसँग हुने चाहिँ मसँग भएको चाहिँ उसले पाउने अधिकार म दिन्छु
त्यही त, फेरि तपाईँले दिनु भएन भने फेरि ल्याङल्याङ गर्दै हामीसँगै आउनुहुन्छ, हामीसँगै आएपछि
होइन। त्यही त समय एक दुई दिन लाग्छ त सर, अब त्यो तपाईँहरूले पनि देखेकै कुरा हो त्यो त होइन।
त्यसो भए चाहिँ हामीले नै अप्ठ्यारो हुन्छ।
त्यो
10 दिनदेखि 15 दिन, 15 दिनदेखि 1 महिना, 1 महिनादेखि 1.5 महिना म त्यो संविधान सभामा त नेताले चुनाव सारेको साह्रै सारेको साह्रै गरे जस्तो म त सुन्नु सार्दिनँ। 1 महिनाभन्दा म पर्खिँदै पर्खिँदिनँ।
एक महिनासम्म त सक्नुहुन्छ नि तपाईँले।
सकिहाल्यो भने त भइहाल्छ, म फोन गरिहाल्छु सरहरूलाई होइन।
भाइले त लुगा पनि के हो नि त्यस्तो दुब्लै दुब्लो।
अब बुवालाई पनि भन्नु पऱ्यो, अब ब्याङ्कमा कति छ त्यो, अब ब्याङ्कले अब के गर्छ होइन, त्यो गर्नु पऱ्यो। अब त्यो बाउको नामको जग्गा।